गर्मी थियो अनि आज चाहिँ अचानक बिहानको 8 बजे गड्याङ गुडुङ गड्याङ गुडुङ गरेर अँध्यारो भएर पानी पर्न थाल्यो। भर्खरै नित्यकर्म सकेर चिया पिउँदै थिएँ, पानी पर्यो। मैले पनि मौसमको इन्जोय चियासँग गरेँ। साथमा मेरो छोरीहरूको डिमान्ड पनि, मम्मा आज हामीलाई पनि चिया दिनु, हामी पनि इन्जोय गर्छौँ भनेर। मैले पनि ल त नि ठिक छ भनेर दिएँ। दुवैजना दिदीबहिनी चाहिँ बाल्कोनीमा बसेर चियाको चुस्कीसँग आजको मौसम इन्जोय गर्दैछन्। अनि हेर्नु न, लाइन पनि कटेको छ। यो चाहिँ फ्ल्यास बालेर चाहिँ उज्यालो देखिएको हो। रातिको 10 बजे जस्तै अँध्यारो भएको थियो अनि लाइटै बाल्नुपर्ने जस्तो भित्र पनि। त्यसपछि चाहिँ हामीहरू आनन्दले गड्याङ गुडुङ पानी परेको वर्षामा हेऱ्यौँ, भिडियोहरू बनायौँ। केही समयपछि लाइन आयो। त्यसपछि चाहिँ म खाना बनाउन गएँ। आजकल त आइतबार पनि छुट्टी हुन्छ, त्यसैले होला आरामले बनाउँदैछु। खानाहरू पाकिसक्यो। त्यसपछि मैले दुईटा छोरीहरूलाई सर्भ गर्न थालेँ। सानो नानीलाई चाहिँ खासै सब्जीहरू मन पर्दैन, ठुलो नानीलाई चाहिँ मैले यहाँ दुवै त सब्जीहरू राखिदिएँ। त्यसपछि टमाटरको चटनी पनि पिसेको थिएँ, राखिदिएँ। ठुलो नानीले चाहिँ आजकल दाल भात सब्जीहरू अलिअलि खान थालेको छन् के। अनि सानो नानीलाई चाहिँ दुधसँग धेरै मनपर्छ। अनि मैले दुवैजनालाई बल्ल बल्ल फकाएर ल्याएर खाना पस्किएर दिँदैछु। उनीहरूलाई मोबाइलको यति लत लागेको छ कि उठेदेखि नसुतेसम्म छोड्दै छोड्दैनन्। स्कुल छुट्टी भएपछि मैले यति कोसिस गर्छु तर सकिनँ। हामी सबैजना सँगै खाना खान्छौँ, चाहे स्कुल होस् चाहे छुट्टी, प्रायः हामी सँगै खाना खान्छौँ। मलाई चाहिँ खाना खाने बेलामा चाहिँ पुरै फ्यामिली साथै भएर खाना खाएको चाहिँ एकदमै मनपर्छ। कुरा गर्दै खाना खाइयो। खाना खाइसकेपछि चाहिँ म धेरै भाँडाहरू धुन थालेँ। भाँडाहरू चाहिँ एकदमै धेरै हुन्छन् क्या मेरो घरमा, जति कन्ट्रोल गर्छु भन्यो कन्ट्रोल नै नहुने। सबै भाँडाहरू एक एक गर्दै मिच्दैछु। बाहिर आज अलिअलि घाम लाग्न लागे जस्तो भएको थियो। कपडाहरू पनि फटाफट धोइसकेको थिएँ अनि म भाँडा माझ्न आएको हुँ। अनि भाँडाहरू माझेँ अनि अलिअलि घाम पनि लागेको थियो अनि हावा पनि यस्तो राम्रो चलेको थियो। आजको दिन चाहिँ यति राम्रो लाग्यो कि फ्रेस। भाँडा माझेर सकेको पनि थिएन। मेरो छोरीको डिमान्ड चाहिँ मम्मा आज चाहिँ हामीले पुरी र सब्जी खाने है छोला भनेर धेरै डिमान्ड गरिन्। मैले भर्खरै भाँडा त माझेको छु, एकछिन वेट गर न भन्दैछु। छुट्टीमा बच्चाहरू घर भएपछि एक एक डिमान्डहरू कति हो कति आउने क्या, अनि चकचक पनि कति हो के। मैले त फुर्सदै पाउँदिनँ हो दिनभरि काम गरेर। आज त झन् त्यसै लेट भयो, लाइनै नआएर घर पुरै अँध्यारो भएर केही काम गर्नै नपाएको। खानासाना खाइसकेपछि सबै काम मैले किचन पनि एकदमै राम्रोसित सफा गरेँ। अनि हजुरहरूले मेरो किचनमा अलिकति चेन्ज देख्नुभएको होला। पहिले मेरो भिडियो हेर्ने साथीहरूले मैले चाहिँ किचनमा अर्को र्याक पनि ल्याएर राखेको छु नि, देख्नुभयो, एकदमै म्यासी हुन्थ्यो त्यही भएर। अनि म चाहिँ फटाफट बेडरुममा गएँ। मैले बेडरुममा हेर्न नै पाएको थिएन किनकि लाइनै थिएन, अँध्यारोमा कसरी गर्ने। त्यसपछि चाहिँ म सबै बेडसिटहरू आज चेन्ज गर्नुपर्ने थियो, घाम पनि लागेको थियो। त्यसपछि मैले अर्को बेडसिट बिछ्याएँ र सबै सिरानीमा कभरहरू राखेँ। बच्चाहरू चिच्याइरहेको थिए, मम्मा 2 बजेन 2 बजेन भनेर, किनकि मैले उनीहरूलाई भनेको थिएँ 2 बजे हामीले तिमीहरूलाई म नास्ता दिन्छु, तिमीहरूले भनेको डिमान्डको भनेको थिएँ। त्यही भएर उनीहरूलाई चाहिँ 2 बजेको एकदमै वेटिङ थियो के। अनि तपाईँहरूलाई थाहा छ एकदमै यो गर्मी मौसममा चाहिँ धेरै डस्टहरू आउने, जति फाले पनि डेली सफा गरे पनि उत्तिकै भोलि बिहान उठ्दा उस्तै हुने। अझ हाम्रो यो रुम त भित्रपट्टि छ, तब पनि यति धेरै डस्टहरू हुन्छ नि, कुरै नगरौँ। अनि घरमा बसेर के गर्नुहुन्छ, दिनभरि टाइम पास हुन्छ भन्ने साथीहरूलाई मलाई चाहिँ नि दिनभरि टाइम पास हुन्छ। बच्चाहरू छुट्टीको दिन घरमा बस्यो भने त एकैछिन पनि फुर्सद हुँदैन। यो काम त्यो काम यसरी त्यसरी है सबै गर्दा गर्दै गर्दा गर्दै एकदमै धेरै टाइम लाग्छ। मैले चाहिँ यहाँ दुईटै बेडहरू एकै ठाउँमा जोडेको छु किनकि मेरो बच्चाहरू चाहिँ हामीहरू साथमै सबैजना सुत्छौँ। बच्चाहरूलाई चाहिँ खुल्ला आनन्दसँग सुत्न मनपर्छ अनि हामीहरू चाहिँ यहीँ बस्छौँ, यहीँ इन्जोय गर्छौँ, राम्रो लाग्छ। मेरो बेडरुम चाहिँ यही हो। त्यसपछि चाहिँ मैले एकचोटि सबेरै पोछा लगाएको थिएँ, त्यो चाहिँ बिहानै हो। अनि फेरि मैले चाहिँ बिस्तराहरू बच्चा सुतेको भएर मिलाउन पाएको थिएन, फेरि पनि एकपटक म झाडु लगाउन थालेँ पुरै घरमा। खाना खाइसकेपछि फेरि डबल झाडु लगाउने मेरो बानी नै छ, फोहोर होस् या नहोस्। त्यति धेरै फोहोर त हुँदैन, तर कहिलेकाहीँ चाहिँ म त्यही पनि फेरि लगाउँछु डबल। त्यसपछि झाडु साडु लगाइसकेको थिएँ। मेरो छोरीले यति हैरान गरिन्, मम्मा छिटो बनाउनु छिटो बनाउनु छिटो बनाउनु पुरी। त्यसपछि मैले तिनलाई पेन्सिल र कपी दिएर भने ल ड्रइङ गराऊ भनेर छोरी ड्रइङ गराउँदै थिइन्। त्यसपछि मैले चाहिँ गएँ पुरी बनाउन, फटाफट तेल बसालेँ। हामीहरू चाहिँ रिफाइन्ड ओइल कम खान्छौँ, तोरीको तेल धेरै खान्छौँ। त्यसैमा चाहिँ मैले पुरी बनाउँदै थिएँ, फटाफट पुरी बनाएँ। मेरो छोरी वेट गरेर बसिरहेको थिइन्, मम्मा कति बेला बन्छ भन्दै।
अनि मैले चाहिँ फटाफट पुरी बनाएँ अनि साइडमा चाहिँ चना र आलुको मिठो सब्जी रसवाला बनाएँ छोला जसरी। अनि छोरीहरू एकदमै आत्तिसकेका थिए, फटाफट गराएँ। फेरि यसो हेरेको त सानो छोरी निदाइसकिछन्। म तपाईँहरूलाई देखाउँदैछु सिम्पल र यामी छोला। अनि खानाहरू रेडी भएर छोरीलाई सर्भ गरेँ अनि मेरो हस्बेन्डलाई पनि बोलाएँ, उहाँ पनि एकदमै खुसी हुनुभयो, ओहो आज त मिठो नास्ता भन्नुभयो। अनि हामी सबैजना आनन्दले शीतल हावाको इन्जोय लिँदै नास्ता गऱ्यौँ। Thank you so much, bye bye everyone. मेरो भिडियो हेरेर साथ दिनुहोला। बाई।